नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट बिजनेसमा हुनुहुन्छ। म मेनुका राउत। प्रारम्भमा मूल खबर। नेपाल उद्योग वाणिज्य महासंघको विधान संशोधन गर्न माग, प्रत्यक्ष निर्वाचित कार्यकारी अध्यक्ष चयन गर्नुपर्नेमा जोड। 4G सेवा आजबाट सुरु, सातै प्रदेशका मुख्यमन्त्रीसँग भिडियो कल गरी प्रधानमन्त्रीद्वारा सेवा शुभारम्भ। विद्यालय पुनर्निर्माणका लागि नर्वेले 80 लाख अमेरिकी डलर सहयोग गर्ने, 5000 भन्दा बढी विद्यार्थी लाभान्वित हुने विश्वास। र अमेरिकाको औद्योगिक उत्पादनमा ठूलो गिरावट, चीनसँगको व्यापार युद्ध मुख्य कारण रहेको अनुसन्धानको दावी। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं 4G सेवा सुरु सम्बन्धी प्रसंगबाट। नेपाल टेलिकमले 32 जिल्लाका 50 भन्दा बढी सहरमा 4G सेवा सञ्चालनमा ल्याएको छ। बुधबार काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओलीले सातै प्रदेशका मुख्यमन्त्रीसँग भिडियो कन्फरेन्स गरी सेवा शुभारम्भ गरेका हुन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले विकास निर्माणमा ढिला सुस्ती स्वीकार्य नहुने भन्दै विकासलाई इन्टरनेटको गतिमा अगाडि बढाइने बताए। अप्टिकल फाइबरको काममा भएको ढिलाइप्रति असन्तुष्टि जनाउँदै प्रधानमन्त्री ओलीले ढिलासुस्ती गरेर मुलुकलाई नोक्सानी गर्ने काम स्वीकार्य नहुने चेतावनी समेत दिए।
अप्टिकल फाइबर विस्तारको काम जसले जसले जिम्मा लिनुभएको छ अविलम्ब गर्नुपर्दछ र विलम्ब गरेर राष्ट्रलाई नोक्सान पार्ने काम, विलम्ब गर्नु भनेको राष्ट्रको विकासमा व्यवधान हुनु हो। त्यसकारण त्यो कुरा मान्य हुन सक्दैन, सही हुन सक्दैन।
कार्यक्रममा सञ्चार मन्त्री गोकुल बास्कोटाले 4G सेवाको विस्तारले सूचनाको पहुँचलाई सहज बनाउने बताए। उनले इन्टरनेट सेवा नाफाभन्दा सेवा प्रवाहको उद्देश्यले विस्तार गरिएको पनि स्पष्ट पारे। टेलिकमले अहिले बढी जनघनत्व भएका स्थान चयन गरेर सातै प्रदेशका मुख्य मुख्य सहरमा 4G सेवा विस्तार गरेको हो। 4G सेवा आगामी माघसम्म देशभर विस्तार गर्ने लक्ष्य टेलिकमले राखेको छ। गत माघमा सम्झौता भए बमोजिम नै एक वर्षभित्र देशभर नै उक्त सेवा पुर्याउने लक्ष्यका साथ तीव्र गतिमा काम भइरहेको टेलिकमले जनाएको छ। 4G सेवा विस्तारका लागि टेलिकमले 18 अर्ब रुपैयाँ खर्च गरेको छ। नर्वेले नेपालको विद्यालय पुनर्निर्माणका लागि 80 लाख अमेरिकी डलर आर्थिक सहायता उपलब्ध गराउने भएको छ। बुधबार काठमाडौँमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, नेपालस्थित नर्वेजियन राजदूतावास र United Nations Office for Project Services UNOPS बीच नेपालको 24वटा विद्यालय पुनर्निर्माणका लागि 80 लाख अमेरिकी डलर आर्थिक सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रममा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले विद्यालय पुनर्निर्माण परियोजना तोकिएकै समयभित्र सम्पन्न हुने विश्वास व्यक्त गरे।
We are really very much concerned about the timeline, and then as our Joint Secretary has just mentioned that this we are only left around 15 months. Though there is a 2 years period, and we will be very happy if you will be completing within 15 months, and both the ambassador and myself will be able to inaugurate these schools sometime. Yeah.
परियोजना अन्तर्गत सिन्धुलीमा 9, रामेछापमा 13 तथा भक्तपुर र काठमाडौँमा एक एकवटा विद्यालय पुनर्निर्माण हुनेछन्। अपाङ्ग मैत्री यी विद्यालयमा शौचालय र खानेपानीको पनि उचित व्यवस्था हुने र यसबाट करिब 5500 विद्यार्थी लाभान्वित हुने विश्वास लिएको छ। दशैं नजिकिएसँगै बजारमा खाद्य वस्तु, खसी बोका लगायतका सामानको व्यापार बढ्ने गर्दछ। त्यसैगरी दशैंको समयमा नेपालमा मदिराको माग पनि बढ्ने गरेको छ। नेपालमा दशैंको बेला विश्व प्रसिद्ध फ्रान्स, बेलायत र स्कटल्यान्डका मदिराको माग बढ्ने गरेको छ।
दशैंमा अरू समयभन्दा धेरै मदिरा बिक्री हुने गरेको छ। नेपालमा वार्षिक करिब 4 अर्ब रुपैयाँको विदेशी रक्सी मात्रै भित्रिने गरेको छ। यो तथ्याङ्क अल्कोहल रहित बियर, वाइन लगायत बाहेकको हो। चाडपर्वको समयमा सामान्य भन्दा महँगा मदिराको माग बढी हुने गर्दछ। फ्रान्स, बेलायत र स्कटल्यान्ड लगायतका देशमा उत्पादन हुने मदिराको माग चाडपर्वमा विदेशी मदिराको माग बढेको देखिएको छ। नेपालमा एक बोतलको 5 लाख रुपैयाँसम्मको मदिरा बिक्री हुने गरेको छ।
अलि बढी नै जान्छ नर्मल दिनहरूभन्दा नि, किनभने दसैँ पनि भयो, अब फेस्टिभल अफर भयो, अब अलि राम्रोसित जान्छ। लगभग डबल टेबलै हुन्छ, 4 टाइम्स बढी नै हुन्छ सेल्स। नर्मल सेल्स अब डेली एभरेज 1 लाख हुन्छ भने अब 3-4-5 लाखसम्म हुन्छ।
विदेशी ब्रान्डका क्याम्यू 5.5, Remy Martin Louis XII, Johnnie Walker, Talisker, Isle of Skye, Glengoyne, Glenfiddich, Black Label, Red Label, Blue Label लगायतका मदिरा महँगो मदिरा चाडपर्वमा बिक्री हुने गरेका छन्। बोतलमा समावेश गरिएको क्रिस्टल, गोल्ड प्लेटेड बिर्को लगायतका विशेषता पनि रहेका छन्। नेपालमा Thailand, America, Belgium, Poland, Australia, France, Chile लगायतका देशबाट मदिराजन्य पदार्थको आयात हुने गरेको छ। सबैभन्दा महँगो रक्सीमा फ्रान्समा उत्पादित क्याम्यू 5.5 रहेको छ। 8 वर्ष अगाडि नेपालमा भित्राइएको यो रक्सीको बजार मूल्य 4,94,562 रुपैयाँ छ। 8 वर्ष अगाडि भित्रिएको फ्रान्समा उत्पादित रेमी मार्टिन लुइसको बजार मूल्य 4,12,427 रुपैयाँ छ। ब्लेन्ड स्कच व्हिस्की अन्तर्गतको आइजोला अफ स्काई स्कटल्यान्डमा उत्पादित मदिरा हो। यसको बजार मूल्य 1,68,000 छ। चाडबाडको बेलामा भने अत्याधिक मात्रामा खपत हुने गरेको छ।
हाम्रोसँग अहिले नर्मली 1,25,000 समथिङको रक्सी छ। त्यो चाहिँ हाम्रो यही नै पर्छ। अब यो चाहिँ एउटा जोनी वाकरको हो, हाम्रो ओडिसी एन्ड सन भन्ने एउटा वान अफ the rarest विस्कीमै नै पर्छ। र अहिलेसम्म हाम्रोसँग चाहिँ अहिले यही नै भएको छ, 1,25,000को चाहिँ अलिकति विस्की नै छ त्यो चाहिँ हाम्रोसँग।
तथ्याङ्कले rum, gin, whisky, beer, wine, छ्याङ लगायतको आयात हुँदै आएको देखाउँछ। यस अवधिमा छ्याङ मात्रै 1,27,94,000 रुपैयाँ बराबरको आयात भएको छ। अहिले सञ्चालनमा रहेका 18वटा वाइन उद्योगमध्ये हिङवा, डाँडाघरे, बेगमास्टर, चेसुङ, डिभाइन ब्रान्ड लोकप्रिय मानिन्छन्। दशैंमा मात्र नभई अन्य समयमा पनि स्वदेशी उत्पादनले अपुग भएर विदेशबाट मदिराजन्य पदार्थ आयात हुँदै आएका छन्।
सर्लाहीमा हुलाकी सडक जीर्ण हुँदा जनता शास्ति भोग्न बाध्य छन्। सदरमुकाम मलङ्गवादेखि महोत्तरी जोड्ने शीतलपुर हल्दी खोलासम्म सडक जीर्ण हुँदा स्थानीयवासी कष्टकर यात्रा गर्न बाध्य भएका हुन्।
हुलाकी राजमार्ग अन्तर्गत पर्ने सर्लाहीको सदरमुकाम मलङ्गवादेखि महोत्तरी जोड्ने यो सडक ठेक्का लागेको करिब 2 वर्ष बितिसक्दा पनि अहिलेसम्म सम्पन्न हुन सकेको छैन। ठेकेदारले कालो पत्रे त परै जाओस्, सडकमा सामान्य मर्मत सम्भार कार्य समेत गर्न सकेका छैनन्।
हेमडुन्ड एन्ड लोथर, हिरा एन्ड नमिता जेभीले मलङ्गवादेखि शीतलपुर हल्दी खोलासम्म 15 किलोमिटर पर्ने यो सडक निर्माणको ठेक्का पाएको 2 वर्षभन्दा बढी बितिसकेको छ। 3 वर्षमा सम्पन्न गर्नुपर्ने यो सडकको निर्माण कार्य अहिलेसम्म 25% मात्र भएको छ। ठाउँ ठाउँमा सडक जीर्ण भइसकेको छ भने दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको छ।
ये ठेकेदार काम वो साल भर पहले कल के, ओहिके बाद में कोई काम नहीं कल के।
अनि हमरा सबके दसैँमे मलंगवा जालू पार्न लगै छै, बारिश हो जाइ छै तऽ बड़ा भीड़ हो जाइ छै, एहिके लेल रोडके पर निगरानी न करै छै।
हुलाकी सडकमा निर्माण कम्पनीले गरिरहेको लापरवाही विरुद्ध जिम्मेवार निकाय मौन छ। बदमासीमाथि कसैलाई मतलब नभएको एक यात्रुले पीडा पोखे। स्थानीय प्रशासन तथा मातहतका निकायले समेत कुनै निगरानी तथा कारबाही नगर्नुका कारण पनि दैनिक हजारौं यात्रु असुरक्षित यात्रा गर्न बाध्य छन्।
अब आवाज न उठावे के अपना स्वार्थ में भूलल है, अब रोड के प्रति कोई ज्ञान ही नहीं, ध्यान ही नहीं।
सडक जीर्ण हुँदा सर्लाहीका करिब 10 गाउँका जनता प्रभावित भएका छन्। सर्लाहीदेखि महोत्तरीको हल्दी खोला पुग्न करिब 20 मिनेट लाग्ने यो सडक खण्ड छिचोल्न झन्डै 1.5 घण्टा लाग्ने गरेको छ।
नेपालगञ्ज सदरमुकामबाट पूर्वमा पर्ने नरैनापुर गाउँपालिका पर्यटकीय दृष्टिले सम्भावना भएको स्थानको रूपमा चिनिन्छ। तर यस क्षेत्रको विकासमा सम्बन्धित निकायले चासो नदिँदा विभिन्न पर्यटकीय स्थलहरू ओझेलमा पर्ने गरेका छन्।
चुरे पर्वतको हरियाली, सौन्दर्यता र निलो आकाशमा देखिने सेतो बादलसँगै यस क्षेत्रका ग्रामीण भेगहरूमा बसोबास गर्ने विभिन्न जात जातिका धार्मिक, सांस्कृतिक र सामाजिक पक्षले जोसुकै मोहित हुन्छन्। यस क्षेत्रमा रहेका दर्जन बढी पर्यटकीय स्थलहरूमध्ये पन्नाहवा देवी मन्दिर पनि एक महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हो। नरायणापुर गाउँपालिका 1 को कटकुइया स्थित पन्नहवा सामुदायिक वनको 40 बिघा क्षेत्रफलमा फैलिएको पन्नहवा देवी मन्दिर हेर्दा आकर्षक मात्र होइन, यहाँ दर्शन गर्ने व्यक्तिको मनोकांक्षा पनि पूरा हुने जनविश्वास रहिआएको छ।
राज्यले यहाँ सहयोग केही पनि गर्दैन हजुर। यहाँ
जस्तै
जनताहरू गर्छन् अलिअलि कता, कहिले कहिले गर्छन्, कहिले गर्दैन।
यो क्षेत्रमा विभिन्न 6वटा मन्दिर निर्माण गरिएका छन्। मन्दिरको चारैतिर 25वटा देवताका मूर्तिहरू सजाइएको छ। यज्ञस्थल, कुटी र कुण्डहरू पनि निर्माण गरिएका छन्। विशेष गरी भारतीय र नेपाली नागरिकहरूको आवतजावत हुने यो ठाउँमा वर्षेनी असार पूर्णिमाको दिन निकै ठूलो मेला लाग्ने गरेको छ। तर यो क्षेत्रको पर्यटकीय सम्भावना बलियो रहे तापनि सम्बन्धित निकायको समयमै चासो पुग्न नसक्दा ओझेलमा पर्ने गरेको स्थानीयको भनाइ छ। जिल्लाकै महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको यस क्षेत्रको विकासमा पछिल्लो समय भने स्थानीय सरकार अग्रसर हुन थालेको छ।
यहाँको लागि केही न केही सरकारले विशेष प्याकेज दिनुपर्छ। म त्यसमा प्रयास गरिरहेको छु। मलाई लाग्छ कि सरकारले ध्यान आकर्षण गरेपछि म पनि पुरै प्रयास गर्छु कि नरैनापुरको जे जे गर्नुपर्छ म गर्छु।
यस क्षेत्रमा बाघ, चितल, बँदेल, चितुवा जस्ता जङ्गली जनावरको समेत वासस्थान रहेको स्थानीयको भनाइ छ। चारैतिर तारबार गरेर बगैँचा समेत निर्माण गरिएको पन्नहवा देवी नरैनापुरको एकमात्र पर्यटकीय आकर्षणको केन्द्र हो। धार्मिक पर्यटकीय स्थलको रूपमा विकास हुन नसकेको यस क्षेत्रमा बसोबास गर्ने विभिन्न जात जातिको प्राकृतिक सांस्कृतिक सम्पदा भने महत्त्वपूर्ण पक्षहरू हुन्।
यति रमाइलो रमणीय पर्यटकीय क्षेत्रको विकास गर्न सके पक्कै पनि नेपालगञ्जबाट 40 किलोमिटर पूर्वमा रहेको दुर्गम स्थानको रूपमा परिचित नरैनापुरको अनुहार फेरिने कुरामा दुई मत छैन। एबी न्युज खबरका लागि भीम पौडेल, बाँके।
अब शेयर बजार सम्बन्धी प्रसङ्ग। बुधबार शेयर बजारमा नेप्से सूचक 5 अङ्कले घटेको छ। 2 दिन लगातार बढेको बजारमा व्यक्तिगत लगानीकर्ताको कारोबारमा कमी आउँदा कारोबार रकम समेत घटेको छ।
बुधबार शेयर बजारमा नेप्से परिसूचक 4.98 अङ्कले घटेर 1140.71 अङ्कको बिन्दुमा झरेको छ। यस दिन कुल 161वटा कम्पनीको 7,85,000 भन्दा बढी किता सेयर खरिद बिक्री भई 20 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। यस दिन कारोबारमा आएका समूहमा अन्य र सामूहिक लगानी कोष समूह बाहेक सबै समूहमा गिरावट आएको छ। बुधबार बैंक अफ काठमाडौँको सेयर कारोबार उच्च भएको छ। यो बैंकको संस्थापक र साधारण सेयरको दुवैतर्फ उच्च कारोबार भएको हो। यस दिन नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य 6% भन्दा बढीले बढेको छ। त्यस्तै हिमालयन पावर पार्टनरका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यस कम्पनीको सेयर मूल्यमा 5% भन्दा बढीले घटेको छ।
अबको पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
बिहिबारदेखि शिवश्री हाइड्रो पावर कम्पनीले सर्वसाधारणका लागि आइपिओ बिक्री गर्न लागेको छ। कम्पनीले 33,51,140 किता सेयर बिक्री गर्न लागेको हो। यसअघि आयोजना प्रभावित स्थानीयलाई बिक्री हुन नसकेको 11,36,540 किता सेयर समेत जोडेर कम्पनीले सर्वसाधारणलाई बिक्री गर्ने तयारी गरेको हो। कम्पनीको आइपिओ छिटोमा असोज 24 गतेभित्र आवेदन खुला रहनेछ भने त्यस अवधिमा माग बमोजिम आवेदन नपरे कार्तिक 15 गतेसम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ। यस आइपिओ खरिदका लागि न्यूनतम 10 किता र अधिकतम 10 लाख कितासम्म आवेदन दिन सकिनेछ। यस आइपिओलाई केयर रेटिङ नेपालले ग्रेड 4 रेटिङ प्रदान गरेको छ। मुक्तिनाथ विकास बैंकले सोमबारदेखि निष्कासनमा ल्याएको चुक्ता पुँजीको 20% हकप्रतमा आवेदन दिने बुधबार अन्तिम दिन रहेको थियो। बैंकले पुँजी वृद्धिका लागि 61,29,52,025 रुपैयाँ बराबरको 61,29,520 किता हकप्रत बिक्रीमा ल्याएको थियो। उक्त हकप्रतमा साउन 30 गते बिहिबारसम्म कायम सेयरधनीले मात्र आवेदन गर्न पाउनेछन्। हाल 3 अर्ब 6 करोड 47 लाख 60 हजार रुपैयाँ चुक्ता पुँजी रहेको बैंकको हकप्रत निष्कासन पश्चात विकास बैंकहरूमा सबैभन्दा धेरै 3 अर्ब 67 करोड 77 लाख 12 हजार रुपैयाँ पुग्नेछ। बैंकले गत आर्थिक वर्षमा 36.98% वृद्धि गर्दै 85 करोड 32 लाख 1 हजार खुद नाफा आर्जन गरेको छ। मुक्तिनाथको वितरण योग्य नाफा 58 करोड 69 लाख 92 हजार रुपैयाँ रहेको छ। 146 रुपैयाँ प्रति सेयर नेटवर्थ रहेको मुक्तिनाथको प्रति सेयर आम्दानी 27 रुपैयाँ र मूल्य आम्दानी अनुपात 13 गुणा रहेको छ। आशा लघुवित्त वित्तीय संस्थाको बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सेयर मूल्य समायोजन भएको छ। लघुवित्त कम्पनीले गत आर्थिक वर्षको कमाइबाट सेयरधनीलाई वितरण गर्न प्रस्ताव गरेको चुक्ता पुँजीको 12% बोनस सेयर र बोनसमा लाग्ने कर प्रयोजनका लागि 0.63% नगद लाभांशको बुधबार सेयरधनी दर्ता किताब बन्द गरेसँगै नेप्सेले नयाँ मूल्य निर्धारण गरेको हो। नेप्सेले लघुवित्तको 12% बोनसलाई समायोजन गरी प्रत्येक किता 387 रुपैयाँ 50 पैसा निर्धारण गरेको छ। समायोजन भएको मूल्यलाई आधार मानेर बुधबार लघुवित्त सेयर कारोबार खुलेको छ। सञ्चालक समितिको बैठकले प्रस्ताव गरेको उक्त लाभांश अनुमोदन गर्न लघुवित्तले कार्तिक 7 गते तेस्रो वार्षिक साधारण सभा आह्वान गरेको छ। सोही प्रयोजनका लागि बुधबार बुक क्लोज गरेको हो। यसअनुसार मंगलबारसम्म कायम सेयर धनीले मात्र लाभांश पाउनेछन्। साधारण सभाबाट बोनस अनुमोदन पश्चात 20 करोड 74 लाख रुपियाँ चुक्ता पुँजी रहेको लघुवित्तको पुँजी 23 करोड 22 लाख रुपियाँ पुग्नेछ।
नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूले महासंघको विधान संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा महासंघका वर्तमान एवं पूर्व पदाधिकारीहरूले कार्तिक 29 गते बोलाएको विशेष साधारण सभाबाट विधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित अध्यक्षको व्यवस्था गर्न माग गरेका छन्।
नेपाल उद्योग वाणिज्य महासंघले बुधबार राजधानीमा आयोजना गरेको दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा महासंघका जिल्ला नगर उपाध्यक्ष किशोर प्रधानले महासंघको विधान समयानुकूल संशोधन गर्नुपर्नेमा जोड दिए। उपाध्यक्ष प्रधानले महासंघको कार्तिक 29 गते बोलाइएको विशेष साधारण सभाले प्रत्यक्ष निर्वाचित कार्यकारी अध्यक्ष छान्ने गरी विधान संशोधन गर्न लागेको समेत बताए। महासंघका वस्तुगत तर्फका उपाध्यक्ष उमेशलाल श्रेष्ठले अब हुने निर्वाचनबाट नेतृत्व चोर बाटोबाट नभएर मूलद्वारबाट आउने बताए। विधान संशोधन व्यक्तिका लागि नभई संस्थाको हितका लागि भएको उनको भनाइ थियो। महासंघका एसोसिएट उपाध्यक्ष चन्द्र ढकालले विधान समय सापेक्ष नभएकै कारण संशोधन गर्नुपर्ने बताए।
समय र सापेक्षको आवश्यकता अनुसार र संस्थाको चाहिँ आवश्यकता अनुसार, संस्थाको मर्यादा अनुसार हामी चाहिँ त्यसको विधान संशोधन गर्ने प्रक्रियामा पसेको म जानकारी गराउन चाहन्छु।
नेपाल उद्योग वाणिज्य सङ्घमा सबैले भनिसक्नु अध्यक्षात्मक प्रणाली छ र हाम्रो मान्यता अब के रह्यो भन्दाखेरि अध्यक्षात्मक प्रणाली भएको ठाउँमा अध्यक्ष चोर बाटोबाट आउनुहुन्न।
विधानमा भएको जुन एउटा चाहिँ प्रावधानहरू समय सापेक्ष भएन र यसलाई चेन्ज गर्नु पर्यो भन्ने चाहिँ हिसाबले वास्तवमा चाहिँ यो चाहिँ आएको चाहिँ जस्तो मलाई चाहिँ लाग्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठ, प्रदेश नम्बर 5 का अध्यक्ष गुणनिधि तिवारी, प्रदेश नम्बर 1 का कार्यवाहक अध्यक्ष राजन राउतले वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्षमा जाँदा अयोग्य र क्षमताहीन व्यक्तिहरू जान सक्ने भएकाले निर्वाचित अध्यक्ष हुनुपर्नेमा जोड दिए।
सबै देशभरका औद्योगिक व्यवसायहरू चिन्तित छन् र त्यसप्रति आकर्षित छन् भनेपछि यो विषयमा संशोधन महत्त्वपूर्ण हुनेछ भन्ने मैले महसुस गरेको छु।
महासङ्घको नेतृत्व अध्यक्षमुखी भएको हुनाले अध्यक्ष हामीले हिजो पनि भनेका थियौँ, केही कमी कमजोरी भयो, साधारण सभाले एउटा पास गर्यो, म्यान्डेट दियो, त्यसलाई हामीले मान्यौँ हिजो पनि, भोलि पनि जे दिन्छ त्यो हामी मान्छौँ। तर अध्यक्ष भनेको के हुन्छ भने कार्यकारी भएको हुनाले प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
जुन हिसाबले पुरानो ढाँचाबाट हामी प्रत्यक्ष रूपमा गइरहेको थियौँ अध्यक्षको चुनावमा, त्यो रूपमा जाँदाखेरि ठिक रहनेछ। किन भन्दाखेरि आफ्नो जिम्मेवारी देखाउन सक्ने र आफ्नो कर्तव्यहरू वहन गर्न सक्ने अवस्था वरिष्ठबाट जाँदाखेरि देखिन आएन।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व वरिष्ठ उपाध्यक्ष भास्कर राज राजकणिकारले महासंघको सैद्धान्तिक र संरचनागत हिसाबले प्रत्यक्ष अध्यक्षको माग गरेको बताए। उनले अहिलेको विधान सङ्कुचित भएको र सबैलाई समेट्न नसकेकै कारण सुरुदेखि नै प्रत्यक्ष निर्वाचित अध्यक्ष हुनुपर्नेमा जोड दिएको बताए।
विद्यमान विधान छ, यो विधानले उद्योग वाणिज्य महासङ्घमा सेवा गरिसकेका, यसमा रहिसकेका एउटा ठुलो समूहलाई अध्यक्ष बन्नबाट रोक्छ। त्यो हुनाले यो विधान सङ्कुचित छ, यो विधान फराकिलो छैन, यो विधान प्रजातान्त्रिक छैन, यो विधानले कहीँ न कहीँ निजी क्षेत्रलाई सङ्कुचनमा ल्याएको छ भन्ने हाम्रो ठहर।
महासंघको विधान संशोधन आजको आवश्यकता भएको भन्दै यसका लागि संशोधन समितिले प्रस्ताव तयार गरिसकेको छ। आगामी कार्तिक 29 गते हुने विशेष साधारण सभाले यसको टुङ्गो लगाउनेछ।
अब सुनचाँदी सम्बन्धी प्रसङ्ग। बुधबार सुनचाँदीको मूल्य बढेको छ। मंगलबार प्रति तोला 69,200 रुपैयाँमा कारोबार भएको छापावाला सुन बुधबार 600 रुपैयाँले बढेर प्रति तोला 69,800 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 600 रुपैयाँले बढेर प्रति तोला 69,500 रुपैयाँमा कारोबार भएको छ। बुधबार चाँदी पनि 10 रुपैयाँले बढेर प्रति तोला 835 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार बुधबार प्रति 10 ग्राम छापावाला सुनको मूल्य 59,845, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 59,590 र प्रति 10 ग्राम चाँदीको मूल्य 716 रुपैयाँमा कारोबार भएको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर।
नेपाल उद्योग वाणिज्य महासंघको विधान संशोधन गर्न माग। प्रत्यक्ष निर्वाचित कार्यकारी अध्यक्ष चयन गर्नुपर्नेमा जोड। 4G सेवा आजबाट सुरु। सातै प्रदेशका मुख्यमन्त्रीसँग भिडियो कल गरी प्रधानमन्त्रीद्वारा सेवा शुभारम्भ। विद्यालय पुनर्निर्माणका लागि नर्वेले 80 लाख अमेरिकी डलर सहयोग गर्ने, 5000 भन्दा बढी विद्यार्थी लाभान्वित हुने विश्वास। र अमेरिकाको औद्योगिक उत्पादनमा ठूलो गिरावट, चीनसँगको व्यापार युद्ध मुख्य कारण रहेको अनुसन्धानको दावी। एबी न्युज एट बिजनेस आजलाई यति नै। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।